त्यो अहिले जुन अहिले हाइलाइट भएको छ होइन, भगवतीको मन्दिर मूर्ति, त्यो 58 सालमा राखेको।
हो।
त्यो भगवती मूर्ति राख्दा मलाई पनि मेरो कान्छा काकाले को संयोजकमा राखेको, मेरो साथी मेरो तल बोधराज गुरुङ, डम्बरसिंह गुरुङ, अनि मलाई पनि त्यति बेला त काकाले सेयर गर भन्यो, तैँले पनि सेयर गर भन्यो।
थाहा थिएन।
म त्यति बेला अलिकति यो पहिचानको मुद्दामा म अचेत बेहोस थिएँ म।
यो भगवतीको मन्दिर मूर्ति राखिएको छ, जो पाथीभरा माताको चाहिँ जुन मूर्ति भनेर देखाइएको छ त्यो भगवतीको मूर्ति हो?
त्यो भगवतीको मूर्ति हो, तर पहिला त्यो थिएन।
थिएन। पहिला कस्तो थियो त्यहाँ?
त्यो 58 सालमा राखेको। पहिला त त्यो एउटा सानो तल छ ढुङ्गा होइन, ढुङ्गाको मूर्ति। अब हामी त प्रकृति पूजक पनि हो होइन, खालि एउटा ढुङ्गा राखेको थियो।
थान हो।
अनि त्यो चाहिँ खास अलिक त्योभन्दा अलिक तल भिरालो छ। अनि त्यो चाहिँ हाम्रै बाजेहरूले, मेरै हर्कजङ बाजेहरूले होइन, मेरो बराजेहरूले चाहिँ नि त्यसलाई चाहिँ बाजागाजा सहित गएर माथि ल्याएर राखेको हो होइन।
राखेको पछि
6-7 वर्ष अगाडि यहाँनिर सिडिओ के अरे कारागारमा अथवा त्यो कस्टडीमा हिरासतमा बाहिरबाट डिएसपीले यहाँनिर कुनै भाषा बोल्न पाइने छैन, आफ्नो मातृभाषा बोल्न पाइने छैन। अनि हामीले ठाडेर गएर लडाइँ गरेको, यो के गरेको त्यतिसम्म दमन, हिजो अस्तिसम्म भनौँ दमन गर्छ यहाँनिर, उस्तै उस्तै निरङ्कुशहरूले त्यो किसिमको दमन अझै गरिरहेछ।
यतिसम्मको दमन हुन्थ्यो है।
त्यो 1831 भन्दा अगाडि यहाँ कुनै जात थिएन होइन। र त्यस पछाडि चाहिँ जुन पृथ्वीनारायण शाहदेखि चाहिँ एउटा सम्झौता भएपछि त्यस पछाडि चाहिँ यहाँनिर सबै समुदायको मान्छेहरू आउन थाले होइन, त्यो किसिमको भयो।
ताप्लेजुङबाट यहाँहरूलाई पनि स्वागत छ अनि आजको अतिथि कृतिमान महादेनलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सेवारो।
सेवारो कुशलजी।
जस्तो यो ताप्लेजुङको तपाईँ स्थानीय बासिन्दा, त्यो पनि निकै अग्रज हुनुहुन्छ होइन, आदरणीय गार्जेनकै रूपमा हामीले त लिनुपर्छ यहाँलाई। कि वास्तवमा यो ताप्लेजुङको जो पाथीभरा र मुकुमलुङको बिचमा एउटा वाद विवाद सिर्जना भइरहेको छ, त्यो खास के हो? तपाईँ यहाँको स्थानीय बासिन्दा भएको नाताले पनि बताइदिन सक्नुहुन्छ।
कुशलजी धन्यवाद कोही प्रश्नको लागि। मलाई खड्केको क्वेसन गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। विशेष गरेर अब मैले बुझेको, म पनि जन्मिँदाखेरि सानैदेखि हुँदाखेरि यसलाई पाथीभरा नै भन्थ्यो भन्नु चाहिँ, तर यथार्थ भन्दाखेरि चाहिँ अब 1831 अथवा भनौँ दुई तिन एक दुई सय दुई चार सय वर्ष अगाडिदेखि नै यो ठाउँमा, हजारौँ वर्षदेखि यो ठाउँमा लिम्बूहरूको लिम्बू याक्थुम्बाहरूको चाहिँ बसोबास भएको ठाउँ हो। यहाँ त्यति बेला बस्दाखेरि 1831 भन्दा अगाडि कुनै समुदाय कुनै जाति थिएन, यहाँ खालि लिम्बू समुदाय मात्रै थिए त्यति बेला। र त्यही कारणले गर्दाखेरि यहाँका डाँडा काँडा, खोल्सा खाल्ची, पात पतङ्ग, रुखपात, चराचुरुङ्गी नाम सबै हाम्रो लिम्बू समुदाय अथवा लिम्बू भाषामा नामकरण गरिएको छ। यो डिक्सनेरीमा खोज्दाखेरि सबै भेटिन्छ यहाँनिर। खालि अहिलेको आधुनिक जस्तै टेलिफोन, यो टिभीहरू चाहिँ लिम्बू भाषामा छैन होला होइन, तर यो पुरानो जति पनि छन् पहिलाको चिजहरूको सबै नाम चाहिँ नै नेपाली भाषाभन्दा ज्यादा चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ शब्द अर्थमा छन् होइन। त्यसले गर्दाखेरि त्यो 1831 भन्दा अगाडि यहाँ कुनै जात थिएन होइन। र त्यस पछाडि चाहिँ जुन पृथ्वीनारायण शाहदेखि चाहिँ एउटा सम्झौता भएपछि त्यस पछाडि चाहिँ यहाँनिर सबै समुदायको मान्छेहरू आउन थाले होइन, त्यो किसिमको भए। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि सबै ठाउँ यहाँ याक्थुङ भाषामा नाम राखियो, लिम्बू भाषामा नाम राखियो होइन। अब अहिले पछि आएर चाहिँ अब राज्यले त्यति बेला अलिकति मान्छेलाई दमन रूपमा हामीलाई एउटा हुर्काएको थियो। हामी समाजमा बसिरहेको थियौँ, राज्य अब राणा शासन, शाह वंश होइन, यसले गर्दाखेरि हामी एउटा दमन, एउटा बोल्न नसक्ने अवस्थामा थियौँ। जस्तै अब त्यति बेला भन्नुहुन्छ भने त्यो पालामा त्यो 1831 पछाडि त हामीलाई यहाँनिर आफ्नो भाषा, आफ्नो लिपि यहाँ हामी भेट्दैनथ्यौँ। यहाँनिर सबै यो सिक्किमबाट ल्याउनु पर्थ्यो हामी, बाहिरबाट।
ए बाहिरबाट इन्डियाबाट
यहाँ त छापाखानामा पनि छाप्दैन थियो, यहाँ त कहीँ त्यसरी अध्ययन किताब भेटेर कसैले प्रशासनले भेट्यो भने हामीले तुरुन्त कारवाही गरिहाल्थ्यो।
कारवाही कस्तो प्रकारको हुन्थ्यो तपाईँहरूलाई?
होइन। अब यहाँनिर मैले भने नि, यहाँ मेरै काका एकजना, मेरो दाजुभाइ पृथ्वीध्वज भन्ने एकजना काका हुनुहुन्थ्यो, अनि एकजना इजम भन्ने, एकजना यहाँ दोकुको लिङ्खिम, यी तिनजना बुढाहरू दौतारी हुन् होइन। यिनी तिनजना गाउँघरमा यो तिहारमा लारिङ्गे भनेर, तिहारमा देउसिरेलाई लारिङ्गे भनेर चाहिँ सम्बोधन गरेर देउसिरे भन्दा देउसिरेलाई लारिङ्गे भन्दाखेरि उहाँहरूलाई पक्रेको छ र 6 महिना कारबाही गरिदिएको छ।
त्यस्तो किनकि लिम्बू समुदायले अथवा याक्थुम्बाहरूले आफ्नो धर्म संस्कृति स्वतन्त्र रूपमा मान्ने अधिकार थिएन त्यति बेला।
त्यस्तो किसिमको थिएन नि। अब यहाँ त सबै राज्यले ऊ गरिदिएको छ। जस्तै दसैँमा मेरो जेठा मेरो बाजे हर्कजङ महाजन हुनुहुन्छ, उहाँलाई एउटा सुब्बाको पदवी दियो, लप्टनको पदवी दिनुभयो राज्यले होइन। त्यो लप्टन भनेको यहाँको भन्नु अहिले के भन्नु, अब अहिलेको प्रधानमन्त्री जस्तो यो उसको चाहिँ एरियाको चाहिँ प्रधान मुख्य
यो एरियाको चाहिँ मुखिया भन्ने पनि चलन थियो त्यति बेला होइन।
मुख्य। ल
जस्तो हजुर बोल्दै गर्दा तपाईँले राणा शासन भोग्नुभयो कि भोग्नु भएन?
मैले भोगिनँ, म 17 सालमा जन्मेको, पञ्चायतै भोगिनँ, पञ्चायत भोगिनँ,
पञ्चायत त भोग्नुभयो, पञ्चायत भोग्नुभयो। र यहाँको पुर्खाहरूले भनेका कुरा त सबै यहाँलाई याद छ कि पाथीभरा वास्तवमा पाथीभरा हो या मुकुमलुङ हो या के हो, तमाम चाहिँ भक्तजनहरू देश विदेशका अन्यलमा छन्, किनकि अस्ति एक खालको तनावग्रस्त स्थिति पनि सिर्जना भएको छ।
कन्फ्युजमा छ, हो सही कुरो।
अलिकति क्लियरिटी गरिदिनुहोस् न।
अब यही हो। अब त्यति बेला अब बुढापाका हाम्रो मुन्दुम बिजुवा हरेक सेवा सावाहरूले यो 6 7 8 9वटा डाँडा काँडाको नाम सबै लिम्बू भाषाबाट छ। सेसे लुङ, फाक्तलुङ होइन, यो के अरे मुकुलुङ होइन, यो सबै छ। अब यो सब मुन्दुममा बिजुवा धामीहरूले निकाल्छन्, भुइँफुट्टा धामीहरूले पनि त्यही मुन्दुम जनाउँछ होइन, त्यही भाषा बोल्छ होइन। यो सबैलाई पन्छाउनु पऱ्यो नि त। जस्तै ऊ हुँदा हुँदै खुवालुङको पनि ल्याउँछ यहाँनिर त्यो पुजारीहरूले होइन, खुवालुङदेखि लिएर गर्दै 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 यता सबै ल्याउँछ पुजारीहरूले होइन। त्यसले गर्दाखेरि यो खुवालुङ यो ओर भन्ने त 1831 पछाडि जस्तै हामीले के अरे यो पहिचानको मुद्दा खोज्दा राखेको त होइन, यो त पहिला पुर्खाले राखेको। यहाँको झारपात डाँडाकाँडा गाउँको नाम, जस्तै यहाँनिर गाउँको नाम वार्डको नाम, जस्तै पहिला लिङ्खिम भन्ने एउटा गाविस नै थियो होइन, अहिले त्यहाँ वार्डमा भएको छ, अहिले यो संहिता आएपछि वार्डमा भएको छ होइन। त्यहाँ लिङ्खिम भन्ने त्यो गाउँको नाम, ठाउँको नाम होइन। अब त्यहाँ समुदाय पनि सबै लिङ्खिममा हुँदैछ। सावा भन्ने छ होइन, पारी सावा भन्ने पनि त्यहाँ गाउँको नाम पनि सावा होइन, त्यो हजारौँ वर्षदेखिको सावा भएको, अब अहिले पनि सावा छ। अनि त्यहाँको मान्छेहरूको थर पनि, जस्तै मेरो महाजन भन्ने चाहिँ त्यहाँको सावाहरू पनि सावा नै हो। खोक्लिङ भन्ने छ, खोक्लिङ पनि त्यहाँ त्यस्तै हो होइन। साउदेन भन्ने छ, साउदेन त्यस्तै छ। हरेक कुराहरूमा नाल्बो भन्छ, नाल्बो भन्ने ठाउँको नाम पनि छ, मान्छेको थरको नाम पनि छ लिम्बूको होइन। त्यसले गर्दाखेरि त्योसँग मिल्दो जुल्दो एउटा चाहिँ भएको हुनाले अब त्यति बेला अरू भाषै बोल्दैन थियो होइन। अब कतिपय हाम्रो मान्छेहरू त पर्वते भनौँ, पर्वते भाषा नबोलिकनै बिते हाम्रो पुर्खाहरू होइन। पर्वते भाषा जस्तै अहिले पनि तपाईँ मध्ये फक्तालुङतिर यतातिर जानुभयो भने अझै पनि पर्वते भाषा बोल्ने छैन होइन, पर्वते भाषा बोल्ने छैन। अझै पनि राज्यले त यहाँ किसिमको दमन गरे, जस्तै यहाँभन्दा आजभन्दा 6-7 वर्ष अगाडि यहाँनिर सिडिओ के अरे कारागारमा अथवा त्यो कस्टडीमा हिरासतमा बाहिरबाट देशीले यहाँनिर कुनै भाषा बोल्न पाइने छैन, आफ्नो मातृभाषा बोल्न पाइने छैन। अनि हामीले ठाडेर गएर लडाइँ गरेको, के गरेको त्यतिसम्म दमन, हिजो अस्तिसम्म दमन गर्छ यहाँनिर, उस्तै उस्तै निरङ्कुशहरूले त्यो किसिमको दमन अझै गरिरहेछ।
यतिसम्मको दमन हुन्थ्यो है?
अनि पहिला जाँदा पहिला हामी देशसँग कुरा राख्छौँ, सिडिओ र देशसँग, यस्तो चाहिँ कार्य गरेर ठिक हुँदैन होइन। आफ्नो अब गाउँको मान्छे त्यस्तै शेर्पाहरू कतिपय पर्वते भाषै बोल्नु जान्दैन होइन।
जान्दैन।
अब उसको छोराभित्र इनकेस काम बिगारेर भित्र पस्यो, अब आमा छोरा गफ गर्नु पाउनु नपाउनु, भेटघाट गर्नु पाउनु नपाउनु, अनि त्यसरी बन्देज गरिन्थ्यो। लिम्बू त म्याक्सिमम् चाहिँ अझै मात्रै फक्तलुङको त पर्वते भाषा जान्दै जान्दैन, बुझ्दै बुझ्दैन होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा हामीलाई यसरी चाहिँ हिजो अस्ति 6-7 वर्षसम्म दमन छ।
चरम दमन, चरम दमन, चरम अत्याचार खेपेर तपाईँहरू आउनुभएको
अनि हजुर हो। अनि त्योभन्दा अगाडि पहिला शाही कालमा त कस्तो थियो होला, राणा शासनमा कस्तो थियो होला होइन।
हो।
त्यसलाई एकचोटि ऊ गरौँ न, हामीले सोचौँ न होइन, कस्तो थियो होला अवस्था हो।
कल्पना गर्दै त्यो त डर लाग्ने खालको, अलिकति आत्तिने, मनै आत्तिने खालको
त्यो भने त्यो तिनजना मेरो त दाइ, त्यो काकाहरू देउसी देउसीरे लारिङ्गे भन्दा उहाँहरू 6 महिना जेल बस्नु भएको छ, 6 महिना जेल बस्नु भएको छ।
है।
अनि त्यो सिक्किमबाट ल्याएको किताबहरू जस्तै पहिला त्यति बेला यो कम्युनिस्टहरूले रातो किताब पढ्थ्यो, म त्यो त्यसरी लुकेर पढ्नु पर्थ्यो, राति उधी सिरकभित्र पसेर पढ्नु पर्थ्यो त्यो ल्याङ्ग्वेज पनि।
त्यो अवस्था थियो त्यति बेला।
डरलाग्दो रहेछ।
त्यो चाहिँ अब मलाई थाहा भएको त्यति 34 सालमै त्यो किसिमको घटना भएको।
यस तपाईँले त्यस्तो चाहिँ एउटा डरलाग्दो शासन खेपेर आउनुभयो, अझै त्योभन्दा अगाडि तपाईँको बाजे होइन, त्योभन्दा पुर्खाहरूले त कति होइन हाम्रो त्यो डरलाग्दो चाहिँ नि शासन भोगेर आएको भन्ने कुरा अनुमान गर्न सकिन्छ।
हजुर,
यसकारण पनि तपाईँहरूले अहिले पहिचानको आन्दोलन गरिरहनु भएको छ। के भयो तपाईँहरूको माग के छ अहिले? तपाईँहरूले माग चाहिँ के राख्नु भएको छ? 1 2 3।
होइन, अब हामीले अब त्यही त पहिला मतलब शासकहरूले, अब त्यो शाहवंशहरूले, राणाहरूले जुन अब दसैँ मान्ने क्रममा पनि हामीलाई हामी एउटा संस्कारविहीन, धर्मविहीन, वेशभूषाविहीन भएको छौँ। हामीलाई राज्यले एकलौटी एक धर्म एक जात एउटा भाषामा हामीलाई परिणत गर्यो। हामीलाई त्यो किसिमको उमा हामीलाई व्यवस्थामा ल्याइदियो होइन। हामीले सानैदेखि त्यो किसिमको छाप पार्थ्यो। हामी
एक प्रकारले धर्म संस्कृति लादिएको हो तपाईँहरूमाथि।
लाग्यो हामी आफ्नो त भर्खर हामी चिन्दैछौँ, हामी के हो, हामी त त्यति बेला दसैँ अब होइन रहेछ। अहिले हाम्रो धेरै समुदायहरू दसैँ मान्दैनन्, अथवा अलिकति हाम्रो अनुहार नेप्टो भएको, नाक नेप्टो भएको मान्छेहरू प्रायः दसैँ मान्दैनन् होइन। त्यसले गर्दाखेरि यो दसैँ चाहिँ अब मेरै बाजेकोमा मार हान्न लाउँथ्यो। मार हान्न त मेरै खुट्टा र मेरै हातले त्यो मारको खुन लगेर ढोकाको छापमा राखिदिन्थ्यो। एक साइडमा हातको होइन, एक साइडमा खुट्टाको उचालेर बोकेर लगेर त्यो ढोकाको छेउमा राख्यो। अनि यो के गर्यो भन्दाखेरि यो पछि छड्की आउँछ, यो माथि काठमाडौँबाट नेपालबाट भन्थ्यो क्या।
हजुर।
अब को छड्की आउँथ्यो थाहा थिएन हामीलाई त होइन, त्यसो गर्थ्यो। अनि त्यो घरमा त्यति बेला यहाँ उतिको वरिपरि सबैको मान्छे चाहिँ दुई तिनवटा तिन चारवटा खसी काट्नु पर्थ्यो होइन। खसी काटेर अनि भोज खुवाउनु पर्थ्यो, त्यस्तो खालको।
त्यस्तो खालको तपाईँहरूले एक खालको ज्याजती।
अब अहिले त्यो संस्कार हामीले छोड्यौँ, टोटल्ली छोड्यौँ। मेरो जेठा बाबुले पनि छोड्यो होइन, मेरो जेठा बाबुको सन्तानले पनि छोड्यो होइन। यो त गलत रहेछ त एकदमै होइन। हामीले त हाम्रो पर्व त होइन रहेछ होइन। अरूले आफ्नो पर्व मान्नु पाउँछ होइन, तर हामीले त जबरजस्ती लादियो नि त्यहाँ त। त्यसले गर्दाखेरि अहिले यसरी छ। अनि अब तपाईँले जुन गर्नुभयो अहिले पहिचानको विषयमा हामीलाई यो ठाउँलाई नामाकरण दियो। यो ठाउँ त हिजो त सत्य हो नि त, हिजोको यथार्थ कुरो त हो नि त। हिजो चाहिँ विजयपुरमा चाहिँ राईहरूले गरेको राज्य हो यो ठाउँ त। ए किराँतले मान्थ्यो भन्दा हामीले के चाहिँ मागेको थियौँ यहाँनिर? ए त्योभन्दा अर्को के चाहिँ सरकारले हामीले हस्तान्तरण गर भनेको त होइन, सत्ता नै सबै दियो भनेको त होइन, खालि नाम राखिदियो है। अनि यहाँको चाहिँ हामी आदिवासीहरूलाई, उत्पीडित समुदायहरूलाई संरक्षण गर होइन, उनीहरूको भाषा संरक्षण गरिदेऊ होइन, उनीहरूको जीवनशैली हरेकको एजुकेसनदेखि लिएर स्वास्थ्यमा चाहिँ ध्यान दियो, त्यति नै भनेको हो। राज्य हामी राज्य के अरे शासकलाई त्यति त माग्न पाइन्छ होला नि। अब त्यति माग्दा पनि अधिकार, त्यस्तो अधिकार नागरिक हिसाबले
अधिकार छ नागरिक भएको कारणले यो देशको हरेक चाहिँ क्षेत्रमा ट्याक्स छैन तिरिरहेको नाताले पनि, नागरिक नाताले पनि त्यो माग्ने अधिकार छ भन्ने यहाँको भनाइ छ।
हजुर
त अब हामी निष्कर्षमा जस्तो पाथीभरा हो या मुकुङमु हो, जस्तो हाम्रो अहिले धेरैले पाथीभरा भनेर बुझेको छ होइन?
होइन एकदम। त्यो त अब अहिले यो सामाजिक सञ्जाल हरेक कुराले गर्दाखेरि यो तपाईँहरू जस्तो मिडियाकर्मीहरू जस्तोले गर्दाखेरि यो पाथीभरा नै त्यो अहिले जुन अहिले हाइलाइट भएको छ होइन, भगवतीको मन्दिर मूर्ति त्यो 58 सालमा राखेको। त्यो भगवती मूर्ति राख्दा मलाई पनि मेरो कान्छा काकाले को संयोजकमा राखेको, मेरो साथी मेरो तल बोधराज गुरुङ, डमरसिंह गुरुङ, अनि मलाई पनि त्यति बेला त काकाले सेयर गर भन्यो, तैँले पनि सेयर गर भन्यो।
थाहा थिएन।
म त्यति बेला अलिकति यो पहिचानको मुद्दामा म अचेत बेहोस थिएँ म।
ए भगवतीको मन्दिर मूर्ति राखिएको छ, जो पाथीभरा माताको चाहिँ जुन मूर्ति भनेर देखाइएको छ त्यो भगवतीको मूर्ति हो?
त्यो भगवतीको मूर्ति हो, तर पहिला त्यो थिएन।
थिएन। पहिला कस्तो थियो त्यहाँ?
त्यो 58 सालमा राखेको। पहिला त त्यो एउटा सानो तल छ ढुङ्गा होइन, ढुङ्गाको मूर्ति। अब हामी त प्रकृति पूजक नै हो होइन, खालि एउटा ढुङ्गा राखेको थियो।
थान हो।
अनि त्यो चाहिँ खास अलिक त्योभन्दा अलिक तल भिरालो छ। अनि त्यो चाहिँ हाम्रै बाजेहरूले, मेरै हर्कजङ बाजेहरूले होइन, मेरो बराजेहरूले चाहिँ नि त्यसलाई चाहिँ बाजागाजा सहित गएर माथि ल्याएर राखेको हो होइन, राखेको।
राखेको पछि स्थापना गरेको।
त्यो अब अप्ठ्यारो ठाउँमा त जान सक्दैन होइन, जान नसकेपछि मान्छेहरूलाई दर्शन गर्ने। अनि पछि त्यसो हुँदा हुँदै अब कतिपय अब त्यस्तै होला नि त, अब म त्यो पाथी जस्तो यसो भरेको जस्तो देख्यो अनि मान्छेले पाथीभरा पाथीभरा भन्न थाल्यो होला होइन, त्यही होला।
पाथीभरा।
अब हामी पनि त्यो सानैकालदेखि त्यो पाथीभरा नाम
पछि नामाकरण भयो अथवा त्यसको चाहिँ नि होइन परिमार्जित।
तर यथार्थमा त यहाँ त अरू जात त 1831 अगाडि थिएन।
यथार्थमा मुकुमलुङ नै हो
मुखलुङ नै एकदम मुखलुङ नै हो, मुखलुङ नै हो।
तपाईँहरूको अहिले माग पनि मुकुमलुङ नै हुनुपर्छ।
यहाँनिर अरू जात भनेको 4 पुस्ता 5 पुस्तादेखि छैन अरू समुदायहरू यहाँ बसेको होइन। हामी त अब यही ठाउँमा हामी चाहिँ अब सयौँ पुस्ता नि हामी त।
आबादी क्षेत्र हो, तपाईँहरूको उद्गम थलै हो यो होइन। सो धन्यवाद छ, अब यहाँले धेरै राम्रो कुरा हामीलाई दिनुभयो। हामी यो मुकुमलुङको बारेमा हामी विस्तृत कुराकानी गर्दैछौँ यहाँको स्थानीय बासिन्दाहरूसँग, इतिहासविद अथवा पुर्खाजहरू हुनुहुन्छ जो यहाँ 90 वर्ष पुरानो एकजना बाबै पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
हुनुहुन्छ।
हुन्छ, अब यहाँसँग हामी फेरि थप कुराकानी आगामी दिनमा गर्नेछौँ कृतिमान दाई। अब अन्तमा के छ, के भन्नुहुन्छ सारा दर्शकवृन्दहरूले यहाँलाई हेरिरहनु भएको छ?
तपाईँहरूको यो युनिटको नाम के भन्छ?
हाम्रो यो अहिले समय अनलाइन अनलाइन विभिन्न
समय अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एउटा विकट ठाउँमा आएर हाम्रो जस्तो कुराहरू यहाँहरूले राखिदिनु भयो। अब मैले के कति सेयर गर्न सकेँ सकिनँ, यहाँहरूले माफ गरिदिनु होला, यसलाई मिलाएर सुनिदिनु होला होइन। र यहाँ टिमलाई चाहिँ नि योलाई पनि एकदमै म हार्दिक मुरी मुरी धन्यवाद दिन्छु। मुखलुङ माताले यहाँको सबै यात्रा सफल रहोस् होइन।
हजुर।
र अब म अझ अन्त्यमा के भन्न चाहन्छु, अझै पनि यहाँनिर अरू समुदाय भनेको जस्तै छेत्री, बाहुन, गुरुङ, तामाङहरू भनेको तपाईँको 5 पुस्ता 6 पुस्तादेखि छैन उहाँहरू। त्यो त एकदम ठोकेर म दिन्छु त्यो त होइन। हामी भनेको यहाँनिर सयौँ पुस्ता होइन। अनि त्यो सयौँ पुस्तामा भाषा अघि मैले भने यहाँनिर त भाषा बोल्दा पनि हामी त घृणा गर्ने यो खालको ठाउँ, बजारमा बस्ने पनि बजारे भइयो, त्यति बेला ठुलो मान्छे भइयो, एकदमै जान्ने बुझ्ने भइयो। तर अहिले सबभन्दा गरिब म भएको छु, आफ्नो मातृभाषा नजानेर सबभन्दा दुखी भएको छु अहिले उसमा होइन। त्यसले गर्दाखेरि त्यो भाषा बोल्नु नजानेको मलाई गाउँघरमा मान्छे बुढापाकाले हिर्काउनु खोज्छ, अब आफै बुढो भइयो होइन, यो मुभमेन्टमा लाग्दा लाग्दा होइन।
भाषा बिर्सिएको कारणले है।
त्यसले गर्दाखेरि यस्तो छ। त्यसले गर्दा यो चाहिँ अब ठिक छ, मान्छेहरू अहिले चाहिँ 100 150 भयो, यो चाहिँ पाथीभरा भएको होइन, यसलाई पनि गरौँ र मुखलुङलाई पनि कायम राखौँ, कामकाजीमा राखौँ, राज्यको कामकाजीमा राखौँ भन्ने हाम्रो लडाइँ हो यसमा होइन।
यो जायज माग छ, यहाँहरूको माग सफल होस्। र दर्शकवृन्द, हामी अहिले भर्खरै मात्रै विशेष कुराकानी गऱ्यौँ कृतिमान दाईसँग र हामी ताप्लेजुङको यहाँको स्थानीय रैथानेहरूसँग हामीले पाथीभरा देवीको बारेमा अथवा शक्तिपीठको बारेमा हामी विस्तृत एउटा वृत्तचित्र नै हामी तयार गर्नेछौँ। तपाईँहरूले फलोअप गर्नुहोस् हामीलाई